हेलो नमस्ते सबैजनालाई। सधैँ जस्तो आज पनि एउटा नयाँ इन्फर्मेसन सहितको भिडियो लिएर आएको छु। यो विशेष गरी चाहिँ युरोपमा चाहिँ तपाईँले सुन्नुभएको पनि छ होला, देख्नुभएको पनि छ होला, कुनै पनि देशमा चाहिँ तपाईँले चाहिँ कम्पनी खोलेको छु अथवा कम्पनी छ मेरो अथवा यो मैले यो कारोबार गर्छु भन्ने जस्ता कुराहरू, यी कुराहरू चाहिँ धेरै सुन्नुभएको पनि छ होला, देख्नुभएको पनि छ होला। कतिजनाले चाहिँ यो कुरा गरिरहनु भएको पनि छ होइन। यो कतिजनाले चाहिँ गर्ने प्लानमा पनि हुनु होला होइन। यी कुराहरू, अब यी कुराहरू कस्तो हुन्छ त, अब यो खोल्दा पहिलाको सुरुवाती चरण र पछिका चरणहरू के हुन्छन् त होइन, मैले केही कुराहरू भन्न गइरहेको छु, ती कुराहरू चाहिँ पुरा हेरिदिनुहोस् है त। यो विशेष गरी चाहिँ यो युरोपमा चाहिँ सर्वप्रथम त म के भन्छु भने यो युरोपको कुनै पनि देशमा चाहिँ तपाईँसँग लिगल डकुमेन्टमा तपाईँ कुनै पनि कन्ट्रीमा तपाईँ हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ कम्पनी रजिस्टर गर्न चाहिँ एकदम सजिलो छ। तपाईँलाई सुरुवाती प्रक्रिया चाहिँ एकदम सजिलो छ। तपाईँ कुन पर्पोजको लागि चाहिँ अब कम्पनी खोल्दै हुनुहुन्छ अथवा कारोबार गर्दै गर्नको लागि चाहिँ तपाईँ रजिस्टर गर्न चाहनुहुन्छ, ती कुराहरू चाहिँ यो नर्मल छ। यहाँनिर तपाईँ सामान्य प्रक्रियाबाट नै तपाईँ दर्ता गर्न सक्नुहुन्छ। यसलाई चाहिँ ठुलो केही बनाउनै पर्दैन, ठुलो आवश्यकता पनि पर्दैन। अथवा कुनै पनि प्रकारको कम्पनी होस् या अथवा केही गर्नुहोस्, त्यसले चाहिँ तपाईँलाई चाहिँ सुरुवाती चरण चाहिँ एकदम इजी बनाइदिन्छ, सबै कुराहरू चाहिँ इजी बनाउँछ। अनि लाग्छ कि अनि कतिजनालाई चाहिँ यी कुराहरू सुरुवाती चरण सजिलो चाहिँ सँग गरेको देख्दाखेरि चाहिँ कतिजनालाई चाहिँ के हुन्छ भने चाहिँ पछिका कुराहरू पनि एकदम सजिलो हुन्छ होला, अब सबै कुरा सजिलो हुन्छ भन्ने जस्तो हुन्छ। अनि अर्को पार्ट के हुन्छ भने कतिजनाले चाहिँ यो सबै कुरा बुझेर गर्नुभएको हुन्छ होइन। जसले बुझेर गर्नुभएको हुन्छ यी सबै कुराहरू, ती कुराहरू चाहिँ पछि कन्टिन्यू हुन्छन् होइन। कतिजनाले चाहिँ फेरि नबुझिकन गर्नुहुन्छ क्या। अब यो सुरुवाती एकदम सजिलो छैन, रजिस्टर गर्न एकदम सजिलो हुने, सबै कुरा सजिलो हुने कारणले गर्दाखेरि चाहिँ सुरुवाती चरणमा चाहिँ गरिहाल्नुहुन्छ, अनि त्यहाँ पछिका प्रक्रियाहरूलाई चाहिँ थाहा हुँदैन। त्यही कारणले गर्दाखेरि तपाईँ यदि कुनै पनि देशमा अथवा कुनै पनि माध्यमबाट चाहिँ होइन तपाईँ चाहिँ कारोबार गर्न अथवा व्यापार बिजनेस अथवा कुनै पनि गर्न चाहनुहुन्छ भने चाहिँ पहिला चाहिँ तपाईँले ती कुराहरू चाहिँ राम्रोसँग बुझ्नुहोस्, तपाईँ कुन पर्पजको लागि गर्दै हुनुहुन्छ र त्यसले चाहिँ पछि गएर के फाइदा गर्छ होइन। ती कुराहरू सबै कुराहरू राम्रोसँग बुझ्नुहोस्। अनि त्यहाँको नीति नियम चाहिँ एकदम राम्रोसँग बुझ्न जरुरी हुन्छ, त्यो देशको नीति नियम। अनि त्यो नीति नियम चाहिँ नबुझिकन तपाईँले गर्नुहुन्छ अनि पछि गएर त्यसले चाहिँ असर पार्छ। तपाईँलाई कुनै पनि कारोबार गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ त्यो कारोबार तपाईँसँग रिलेटेड छ कि छैन, अथवा तपाईँले त्यो कारोबार गरे मार्फत चाहिँ अनि तपाईँलाई चाहिँ तपाईँसँग ज्ञान छ कि छैन, त्यो सम्बन्धी ज्ञान छ कि छैन, ती कुराहरू राम्रोसँग बुझ्नुहोस् होइन। त्यो कारणले गर्दा सक्नुहुन्छ भने अनि बल्ल त्यसलाई चाहिँ कोसिस गर्नुहोस्, अनि कम्पनी रजिस्टर गर्नुहोस् अथवा व्यापार बिजनेस रजिस्टर गरेर तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ। र अर्को पार्ट के हुन्छ भने चाहिँ नबुझिकन गर्नुहुन्छ। अनि कतिजनाले नबुझिकन गर्नुहुन्छ, के हुन्छ भने चाहिँ सुरुवाती चरणमा नबुझिकन सजिलो तरिकाले रजिस्टर गर्नुहुन्छ, अनि त्यस पछाडि कतिजनाले चाहिँ पछि गएर त्यो कारोबारै पनि देखाउनुहुन्न, अनि कारोबारै गर्नुहुन्न अथवा त्यो केही पनि गर्नुहुन्न, केही पनि देखाउनु हुँदैन। अनि त्यो केसमा के हुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ त्यो केसमा चाहिँ तपाईँहरूलाई चाहिँ अनि पछि गएर चाहिँ त्यहाँको ट्याक्सले चाहिँ तपाईँलाई पेनाल्टी हान्छ। सबै कम्पनी दर्ता गरिसके पछाडि चाहिँ यो नभुल्न लागि तपाईँलाई चाहिँ कम्पनी ट्याक्सले चाहिँ तपाईँलाई एकदम निगरानीमा राखेको हुन्छ। अनि त्यो ट्याक्सले निगरानीमा राखेको हुन्छ। निगरानीमा राखिसके पछाडि चाहिँ त्यो तपाईँलाई चाहिँ तपाईँले आर्थिक कारोबार चाहिँ तपाईँले देखाउनु भएन भने चाहिँ अनि तपाईँलाई चाहिँ अनि पेनाल्टी हान्छ। अनि पेनाल्टी फेरि यहाँ कस्तो हुन्छ भन्दाखेरि फेरि पेनाल्टी सस्तो हुँदैन। नर्मल पेनाल्टी हानेर ल तँलाई वार्निङ भन्ने त्यो टाइपको हुँदैन। यहाँ चाहिँ एकदम महँगो हुन्छ, महँगो पेनाल्टी हान्छ। जहाँ कि त्यो पेनाल्टी खानुभयो भने चाहिँ अलि पाउनुभयो भने चाहिँ अनि त्यो कारोबार उठाउनै तपाईँलाई गाह्रो हुन्छ, अनि त्यो बन्द गर्नुपर्ने अवस्थामा हुन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ कारोबार गर्दाखेरि हरेक कुरा गर्दाखेरि चाहिँ तपाईँले त्यो देशको नीति नियम अथवा त्यहाँको ट्याक्स रुल्सहरू राम्रोसँग बुझेर तपाईँले चाहिँ मात्र तपाईँले कम्पनी दर्ता गर्नुहोला अथवा तपाईँले कारोबार दर्ता गर्नुहोला, नत्र भने चाहिँ तपाईँलाई चाहिँ ती कुराले चाहिँ तपाईँलाई एकदम पछुतो बनाउँछ। अब यहाँ के हुन्छ भने चाहिँ कुनै पनि कारोबार गरिसकेपछि त्यो ब्ल्याक लिस्टमा गयो अथवा कारोबार हुन सकेन अथवा घाटामा गयो भन्ने कुरा सुन्नुहुन्छ नि त होइन, धेरै कुरा सुनिन्छ। त्यो हुनु मुख्य कारण नै हो, किनकि ट्याक्सका रुल्सहरू नबुझ्नु, नीति नियमहरू चाहिँ नमान्नु, तपाईँ कुन पर्पजको लागि चाहिँ कम्पनी दर्ता गर्नुहुन्छ अनि त्यो कम्पनीमा चाहिँ दर्ता नगरिकन चाहिँ अब अन्य कारोबार गरेर हिँड्नुहुन्छ अथवा तपाईँले चाहिँ त्यो कम्पनी दर्ता गरिसके पछाडि तपाईँ कारोबारै गर्नुहुन्न अथवा तपाईँ चाहिँ आय व्यय नै तपाईँले देखाउनु हुँदैन होइन, कति आयो कति गयो भन्ने कुरा नै तपाईँले देखाउनु हुँदैन भने ती कुराहरूलाई सबै कुरा समग्रलाई हेरेर तपाईँलाई पेनाल्टी हान्छ। अनि पेनाल्टी चाहिँ एकदम एक्सपेन्सिभ हुन्छ। अनि एक्सपेन्सिभ भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ त्यो बाध्य बनाउँछ कि त्यो कम्पनी क्लोज हुन अथवा तपाईँलाई त्यो फेरि पेनाल्टी म तिर्दिनँ भन्ने कुरा पनि हुँदैन, तपाईँले चाहिँ तिर्नै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ मुख्यतः के भन्छु भने चाहिँ पहिला तपाईँ व्यापार बिजनेस गर्न अथवा कुनै कम्पनी खोल्न यदि तपाईँ तयार हुनुहुन्छ भने तपाईँले पछि गएर चाहिँ त्यसले चाहिँ के असर गर्छ अथवा गर्न सक्छ कि सक्दैन, त्यस सम्बन्धी तपाईँसँग ज्ञान छ कि छैन अथवा त्यहाँका ट्याक्स रुल्सहरू के छन् होइन, त्यो ट्याक्स रुल्सहरू अनुसार चाहिँ तपाईँले त्यो पेमेन्ट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, ती कुराहरू समग्र कुरामा पहिला बुझ्नुहोस्। अनि त्यससँगै सबै सक्छु भन्नुहुन्छ भने बल्ल तपाईँ रजिस्टर गर्नुहोस्, होइन भने चाहिँ तपाईँ रजिस्टर गरेकै भरमा तपाईँ मालिक हुनु हुँदैन अथवा तपाईँ धनी बन्न सक्नुहुन्न। किनकि तपाईँलाई ट्याक्सले निगरानीमा राखिसके पछाडि चाहिँ ती सम्पूर्ण कारोबारहरू तपाईँले देखाउनु पर्ने हुन्छ। अनि सम्पूर्ण कारोबार तपाईँले देखाउन सक्नु भएन भने पनि तपाईँलाई चाहिँ पेनाल्टी हान्छ। अनि पेनाल्टी हानिसके पछाडि चाहिँ फेरि सस्तो पेनाल्टी हान्दैन, अनि एक्सपेन्सिभै हान्छ। अनि एक्सपेन्सिभ हानिसके पछाडि चाहिँ अनि सबै कुराहरू चाहिँ तपाईँले चाहिँ त्यो तिर्नै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अनि अर्को कुरा के हुन्छ भने तपाईँले चाहिँ कम्पनीहरू रजिस्टरहरू गर्दाखेरि अथवा तपाईँले चाहिँ अरूको नाममा चाहिँ सकेसम्म नगर्नुहोस्, किन अरूको नाममा दर्ता गरेर तपाईँ कारोबार पनि नगर्नुहोस्। र अर्को कुरा के हुन्छ भने तपाईँले कसैले तपाईँलाई प्रलोभन देखाएर चाहिँ कम्पनी दर्ता गरौँ अथवा तेरो नाममा राखौँ अथवा यस्तो हुन्छ, फाइदा हुन्छ, यति पर्सेन्ट दिन्छु भन्ने त्यो टाइपले तपाईँलाई जुन त लगानी गर्नु पर्दैन भनेर आश्वासन दिएर तपाईँको डकुमेन्ट लिएर तपाईँलाई कम्पनी दर्ता गर्न लगाउँछन् भने पनि त्यो काम नगर्नु होला, किनकि त्यसरी पनि धेरैलाई यसले डुबाएको छ। किनकि कारोबार गरिसके पछाडि जसको नाममा छ त्यो उसैलाई नै पेनाल्टी हान्छ। अनि कारोबार गरिसके पछाडि चाहिँ हिनामिना गर्ने, अनि हिनामिना गरिसके पछाडि अनि जुन व्यक्तिको नाममा छ अनि त्यही व्यक्तिलाई नै समाउँछ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो काम पनि कदापि नगर्नुहोला। जुन आफूबाट सक्षम छ, आफूले गर्न सक्नुहुन्छ, ती कुराहरू चाहिँ तपाईँले गर्नुहोला। र आफूले चाहिँ सक्नु हुँदैन अथवा आफूले अरूले भनेकै भरमा अथवा अरूले सुनेकै भरमा चाहिँ ती कारोबार चाहिँ केही पनि नगर्नुहोला। र फर्स्टमा चाहिँ तपाईँ यदि कारोबार गर्न चाहनुहुन्छ र सबै कुराहरू गर्न सक्नुहुन्छ, सक्षम हुनुहुन्छ भने ती पहिला चाहिँ त्यो देशको रुल्स अनि त्यसको ट्याक्स नीतिहरू ती सबै कुराहरू राम्रोसँग बुझ्नुहोला। अनि बुझिसके पछाडि मात्रै तपाईँले चाहिँ कम्पनी रजिस्टर गर्ने अथवा आफै गर्न सक्नुहुन्छ कि सक्नुहुन्न ती कुराहरू सम्पूर्ण कुरा आफूमा क्यापेबल छ कि छैन ती कुरा भएर मात्र तपाईँले चाहिँ त्यो कुराहरूलाई कन्टिन्यू गर्नुहोला। होइन भने तपाईँलाई चाहिँ खोलेकै भरमा चाहिँ तपाईँलाई चाहिँ सजिलो चाहिँ हुँदैन, किनकि खोल्न सजिलो हुन्छ, त्यस पछाडिका नीति नियमहरूलाई चाहिँ फलो गर्न एकदम गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि आफू क्यापेबल बन्नुहोस् अनि आफ्नोले सक्छु र आफूले त्यस सम्बन्धी सम्पूर्ण जानकारी छ भन्ने तपाईँलाई लाग्छ भने अनि बल्ल कम्पनी दर्ता अनि कारोबार चाहिँ रजिस्टर गरेर तपाईँले चाहिँ त्यसलाई कन्टिन्यू दिन सक्नुहुन्छ।